ल सेट 2 आज चाहिँ इल्की सबभन्दा सुरुमा 1 देखि 2 नम्बर खुरिमुल फोगो मानुन थानाना मुन्जाङुल खोरुसिप्सियो। चित्र हेरी मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छुटाउनुहोस् भनेर छ। सबभन्दा सुरुमा हाम्रो यो चित्र एउटा छ। चित्र यस प्रकार छ। एकमा सराप, दुईमा छिम्दे, तिनमा छ सोफा र चारमा छ छेक्साङ भनेको छ। ल यसमा हाम्रो यो के को चित्र हो त, कति नम्बर मिल्छ होला? ल यसको उत्तर कति हुने भयो? एकको सराप अथवा ड्रवर, दुईमा छ छिम्दे बेड, तिनमा सोफा र चारमा छेक्साङ। यो तिनवटै मिल्दैन। ल नम्बर दुईमा एउटा चित्र छ, बेडमा मान्छे सुतिरहेको। एक नम्बरमा फुअग एस योरी हागो सुमिदा, किचनमा खाना पकाइरहेको छ। दुईमा खसिल एस तिबिरुल फोगो सुमिदा, खसिल भनेको लिभिङ रुम, लिभिङ रुमलाई के भन्छ त? खसिल, लिभिङ रुम। लिभिङ रुममा चाहिँ टिभी हेरिरहेको छ। 3 नम्बर छिमसिल एस शयन कक्ष अथवा बेडरुममा चाहिँ छुमुसिगो सुमिदा सुतिरहेको छ। छादाको आदरार्थी छुमुसिदा। नम्बर 4मा सावसिरेस मोग्यो घागो सुमिदा, मोग्यो घादा भनेको चाहिँ यो नुहाउनु, जसलाई स्यावहादा, स्यावहादा मोग्यो खादा भने के गर्नु त? नुहाउनु। ल यो चित्रमा यो मान्छे के गरिरहेछ? ल यसमा यो मिल्ने भनेको बेडमा शयन कक्षमा सुतिरहेको छ। छिमसिलेस छुमुसिगो सुमिदा। नम्बर 3, 3 देखि 6 नम्बर फिन खाने खाली ठाउँमा थुरगाल भित्र जाने खाजाङ आलमाजुन सबैभन्दा मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छुट्याउनुहोस्। नम्बर 3 नेक्वा, नेक्वा भनेको जुन अन्तरङ्ग विभाग अथवा त्यो भित्री कुराहरू हेर्ने ओपिडी सम्बन्धीको। दुईमा छिक्वा छ दन्त विभाग, दाँत सम्बन्धीको हेर्ने। तिनमा यो फिबु भनेको चाहिँ छालालाई फिबु भन्छ। अनि यसमा ग्वा, यो ग्वा चाहिँ के को ग्वा हो भने फिबु ग्वा छाला सम्बन्धीको विभाग। त्यसै गरी चारमा छ सोआ ग्वा, सोआ भनेको बच्चा हो, सोआ ग्वा बच्चा विभाग। क्वेसनले के भनेको छ भने ओनुल आछिमबुत्थ आज बिहानबाट खेसोक लगातार ओनमोम भनेको सम्पूर्ण शरीर पुरै जिउ चाहिँ के भएछ? खारियप्ता, खारियप्ता भनेको चिलाउनु, यो खारियप्ता भनेको चाहिँ चिलाउनु है, जस्तो लुतो आउँदा चिलाउँछ नि हैन, हो त्यस्तो चिलाउनुलाई चाहिँ खारियप्ता भन्छ। ओनमोमी खार्यवस सम्पूर्ण शरीर नै चिलाएको र इरे काममा छिप्चुङ हाल्सु अप्सस सुमिदा, छिप्चुङ आधा भनेको चाहिँ ध्यान केन्द्रित गर्नु, ध्यान केन्द्रित गर्नु अथवा ध्यान दिनु, ध्यान दिन सकेन अरे खुरेछ। त्यसैले छोथोइ, छोथोइ भनेको काम गर्दा गर्दै बिचैमा कामलाई छोडेर जानु, त्यो चाहिँ छोथोइ हो। वेछुलमा चाहिँ केही समयको लागि बाहिर गएर फेरि आउने भन्यो भने चाहिँ वेछुल हुन्छ, तर छोथोइ चाहिँ काम छोडेर गएपछि फेरि फर्केर काममा आइँदैन, त्यो चाहिँ छोथोइ। छोथोइ आएको काम बिचैमा छोडेर डट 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 खाया हालकत खात्सुमिदा, जानै पर्नेवाला जस्तो छ। खाया हालकत खात्सुमिदा, आया अया हालकत खात्सुमिदा नै पर्नेवाला जस्तो छ। ल अब छाला यो माथि सबै शरीरहरू चिलायो भनेपछि छालामा केही समस्या भयो, त्यसो भए कहाँ जानुपर्ने जस्तो छ भन्नु पर्यो त? नेक्वा, छिक्वा, फिबुक्वा, सुवागुवा, कहाँ जानु पर्यो?
फिबुक्वा।
सबै शरीर नै चिलायो भनेपछि त्यो छालासँग सम्बन्धित कुरा भएकोले हामी कहाँ जानु पर्यो? फिबुक्वा जानु पर्यो। अब बच्चा बिरामी भयो भने सुवागुवा, अनि दाँत दुख्यो भने अब छिक्वा, अब भित्रीको केही कुरा शरीरको भित्री सम्बन्धीका केही कुरा आयो भने नेक्वा जानु पर्यो। यङुइसी नाल्सीगा हुरिगो फिगा ओल्कत कातायो फाके डट, सुरुमा अप्सन हेरौँ ल।
एकमा छ नागार्याम्यन, नागादा बाहिर जानु, नागादा र मान्नादा भन्ने भव छ। नागादा बाहिर जानु, मान्नादा भेट्नु। ग्रामरको कुरा गर्ने भने एउटा छ र्यम्यन उर्यम्यन ग्रामर, अर्को छ दोरोक। र्यम्यन उर्यम्यन भनेको चाहिँ नेहो भने भन्ने हुन्छ यसको। र्यम्यन उर्यम्यन नेहो भने, कुनै पनि कुरा पुरा गर्ने हो भने अथवा कुनै पनि इच्छा वा चाहना जे पनि छ त्यसलाई पुरा गर्ने हो भने के गर्नुपर्छ भन्ने कुरा चाहिँ र्यम्यन उर्यम्यनले सुझाव दिने हो। कोरिया जाने भने कोरियन भाषा पास गर्नुपर्छ, पास गर्नुहोस्, पास गर्नुपर्ने हुन्छ। हाङ्गुगे खार्यम्यन, कोरिया जाने भने के गर्नु पर्यो? कोरियन हाङ्गुगरुल खोङ्बु हासेयो। थोनी मानी फल्यम्यन पैसा धेरै कमाउने भने यल्सिमी इल हासेयो, मिनेट साथ काम गर्नुहोस् अथवा इल हेया देयो। हो, यस्तो चाहिँ कुनै पनि कुरा पुरा गर्नको लागि अथवा जुन पनि इच्छा चाहना छ त्यसलाई पुरा गर्न के कुरा आवश्यक छ त्यो कुरा सुझाव दिन्छ र्यम्यन उर्यम्यनले। त्यसो भएकोले र्यम्यन उर्यम्यनको पछाडि आउने ग्रामरहरू सुझाव दिने खालका ग्रामरहरू आउँछन्। सुझाव, अब यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, सेयो उसेयो भनेपछि सुझाव भनेपछि सेयो उसेयो यस्तो अराउने सुझाव दिने, सेयो उसेयो यस्तो ग्रामरहरू आउँछ यो र्यम्यन उर्यम्यनको पछाडि है। अनि अब यस्तो गरौँ अनि यस्तो गर्नुपर्ने हुन्छ, आया अया यस्तोहरू आउँछ। यो आया आ अय हेया यस्तो ग्रामरहरू चाहिँ आउँछ र्यामेन उर्यामेनको पछाडि। सिम्पली बुझ्नुहोस् भने कुनै पनि कुरा पुरा गर्न के गर्नुपर्छ भन्ने कुरा देखाउँछ र्यामेन उर्यामेनले। परीक्षामा पास हुने भने के गर्नुपर्छ? यल्सिमी खोङ्बु हासेयो, यल्सिमी खोङ्बु हेया हेयो, यस्तो कुरा चाहिँ सुझाव गर्छ। अर्को छ दोस्रो ग्रामर दोरोक। यो दोरोक भनेको चाहिँ फेरि कस्तो भने दोरोक दुईटा अवस्थामा लाग्छ। यो धेरै गरी दोरोक प्रयोग हुने भनेको अरूलाई अराउँदाखेरि, अरूलाई के गर्दा अराउँदा, एउटा भनेको अरूलाई अराउँदा। शारीरिक छुदोरोक हाँसै हो, त्यसो भएकोले अराउने भएकोले से उसे यसमा पनि आउँछ। र अर्को दोस्रो भनेको चाहिँ आफूले केही कुरा गर्छु भनेर बाचा गर्दा पनि यो दोरोको प्रयोग गरिन्छ। दुईटा, एउटा अरूलाई अराउँदा शारीरिक छुदोरोक आशय, सियमे हाब्य खादोरो खोङ्बु आशय, परीक्षामा पास हुने गरी पढ्नुहोस्, चारो दिनुहोस् भनेर यसरी अराउँदाखेरि अब यसको नेपालीमा चाहिँ ने अथवा ने गरी भनेर यसरी चाहिँ अर्थ लाग्छ। कतिपय अवस्थामा यो ने गरी भनेर अर्थ नलाउँदा पनि नेपालीमा मिल्छ। अर्को यो दोरोक भनेको चाहिँ आफूले अघि भन्यो भने आफूले केही कुरा चाहिँ केही कुराको अठोट गर्दा है, अठोट गर्दा एउटा भनेको अरूलाई हराउँदा र अर्को आफूले केही कुराको अठोट गर्दा लाग्छ। जस्तै कि अब आफूले केही कुराको अठोट कस्तो त भने मैले चाहिँ यो चोटिको परीक्षामा सकेसम्म राम्रो गर्नेछु भनेर तपाईँले अठोट गर्नुभयो, यो चोटिको चाहिँ म एकदम मिनेट साथ पढ्नेछु। इबन सियमेनुन छोइसनुल था हादोरोक हागे सुमिदा, यसरी आफूले भन्दा पनि बाचा गर्दा पनि लाग्छ र अरूलाई अराउँदा। नागारामेन बाहिर जाने हो भने नागादोरोक बाहिर जाने, अब यो अराउँदाखेरि हो जाने गरी। मान्ना र्यामेन भेट्ने हो भने मान्ना दोरोक भेट्ने गरी। अब यो कतिपय सेन्टेन्समा फेरि यो दोरोकको मिनिङ चाहिँ यो गरी भनेर लाउनै पर्छ भन्ने छैन है, नलाउँदा पनि नेपालीमा अर्थपूर्ण हुन्छ। त्यसो भएकोले यो गरी भनेर अर्थै लाउनु पर्छ भन्ने छैन। यङसी नाल्सिगा हुरिगो फिगा ओल्कत कात्तायो। यङजी मौसम चाहिँ धुमिएर पानी पर्ने जस्तो छ, पर्नेवाला ल उल्खत नेवाला जस्तो छ। फाक्के डट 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 उसानुल खाज्य खासेयो, छाता लिएर जानुहोस् भनेको छ। नागा राम्यन जाने हो भने नागा दोरोक जाने गरी, मान्ना र्याम्यन भेट्ने हो भने मान्ना दोरोक भेट्ने गरी। अब यहाँनिर अगाडि सुरुमा के भनेको छ, पानी पर्नेवाला जस्तो छ भनेर अनुमान गरेको छ।
अनि बाहिर जाने एउटा कुरा गर्यो अगाडि, यदि बाहिर जाने हो भने डट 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 छाता लिएर जानुहोस् भनेर यो के कुरा आवश्यक छ त्यो कुरा चाहिँ सुझाव दिएको छ यसमा। अब यसमा हाम्रो उत्तर कति नम्बर हुन्छ? यसमा उत्तर नम्बर 1 नागार्यामेन। अब फाक्के बाहिर भनेपछि त बाहिर भेट्ने हो भने छाता लिएर भेट्ने भने त यहाँ अप्सन मिल्दै मिलेन, किनभने बाहिर भेट्ने छाता लिएर जाने भने बाहिर जाने हो भने नागार्यामेन नागादोरोक। अब अरूलाई अराएको, दोस्रो व्यक्तिलाई अराएको थियो भने अथवा आफूले केही कुरा अठोट यस्तो गर्नेछु भनेर अठोट गरेको थियो भने दोरोक। यहाँ चाहिँ यो यङुईलाई चाहिँ मौसम यस्तो यस्तो जस्तो छ, त्यसो भए यस्तो बाहिर जाने हो भने चाहिँ यस्तो गर्नुहोस् भनेर सुझाव दिएको छ दोस्रो व्यक्तिलाई, नागा रेमेन। 5 नम्बर ख्यदा लाइट अन गर्नु, थात्ता यो बन्द गर्नु, तर झ्याल ढोकाहरूमा लाग्छ फेरि यो झ्याल ढोकाहरू लक गरेर बन्द गर्नेमा झ्याल ढोकामा। कुदा यो पनि, यो चाहिँ फेरि यो नि बन्द गर्नु, तर स्विचमा, स्विचवालामा स्विच बन्द गर्ने अन गर्नेमा ख्यादा, स्विच अफ गर्नेमा कुदा, र जुन लक चाबी लाएर लक गर्ने झ्याल ढोकाहरू जस्तामा चाहिँ फेरि थात्ता हुन्छ। हागो भनेको अब र सँग अथवा अनि भन्ने भयो। खोङजाङेस इरुल था कुन्नेन हुएनन्। कारखाना कम्पनीमा काम सबै सकिएपछि फान्दुसी अनिवार्य फुरुल बत्तीलाई डट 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 नागासेयो बाहिर जानुहोस्। छन्गिरुल विद्युतलाई चाहिँ आक्का सया हामीदा, यो आक्य भनेको चाहिँ आकिदा, आकिदाबाट बनेको आकिदा छरिया खादा बचाउनु अथवा फारो गर्नु, सेभिङ गर्नु हो यो। अनि आ अ य हे जोडेर आक्य सया भनेको चाहिँ सुदाको सया, सुदाबाट सया बचाएर प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँनिर फुल भन्ने छ, फुल अगाडि बाहिर ना पछाडि नागासेयो। खाली ठाउँ विशेष गरी खाली ठाउँभन्दा अगाडि र त्योभन्दा जस्ट पछाडिको कुरालाई ध्यान दिनुपर्छ है जहिले पनि। फुल बत्ती भनेपछि अब फुरुल बत्तीलाई के हुन्छ, ख्यदा हुन्छ, कुदा हुन्छ। अब थात्ता त मिल्दैन, थात्ता भनेको के हो, मुन छाङमुनहरूमा मात्रै, छाङ्गो गोदामहरूमा झ्याल ढोकामा मात्रै के हुन्छ थात्ता, यल्ला थात्ता हुन्छ। अनि हागो भनेको त अब यो गरेर भन्ने भयो होइन। अब फुरुल हादा त हुँदैन, फुरुल कि कुदा हुन्छ कि ख्यदा हुन्छ है, त्यही भएर हागो भएन, ख्यगो कि कुगो हुन्छ। अब यहाँनिर बाहिर जाँदाखेरि बिजुली बचाउनु पर्छ भनेपछि बत्तीलाई के गर्नु पर्यो, अन गर्नु पर्यो कि अफ गर्नु पर्यो त? बाहिर जाँदाखेरि के गर्नु पर्यो त? नर्मली अब बाहिर जाने भने हामी स्विच के गर्नु पर्यो, बत्तीलाई अफ गर्नु पर्यो। कुगो भयो, यहाँ बचाउनु पर्छ, विद्युत बचाउनु पर्छ भन्ने बित्तिकै कुदा बन्द, कुगो नागासेयो। 6 नम्बर युकपन कुन्नेस फादास सिजाखेस मान्दुरस। कुन्नेस यो दुईटा है, कुन नादा, कुन नादा यसको अगाडि यो हुनको लागि अगाडि चाहिँ इगा भनेर आएको हुन्छ है नाउनमा, इगा डट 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 इगा कुन्नादा सकिनु, सकिनु। जस्तै इरी, इल भनेको नाउन शब्द भयो, अब यसमा पार्टिकल आउँछ क्या, यो इरगा पार्टिकल अगाडि छ भने चाहिँ त्यहाँ कुन्नादा लाग्छ जहिले पनि। इरगा पार्टिकल अगाडिको, त्यो अगाडिको नाउनमा इरगा पार्टिकल छ भने इरी छ भने यहाँ कुन्नादा हुन्छ, इरी कुन्नादा। तर फेरि इ उल र रुल भन्ने छ भने चाहिँ उल अथवा रुल भनेको लाई हो नि त, यो खालको लाई भन्ने छ भने चाहिँ उल र रुल छ भने चाहिँ फेरि कुन्नेदा भन्ने हुन्छ। यो कुन्नेदा, यो कुन्नेदा, यो इगा कुन्नादा चाहिँ सकिनु हो, यो चाहिँ सक्नु, तपाईले अथवा हामीले गरेर सक्नु, कुन्नादा कर्ता हुन्छ यसमा चाहिँ, कुन्नादा सक्नु, कुन्नादा सकिनु, कसले गरेको थाहा छैन, जस सकियो। इगा कुन्नादा उल रुल कुन्नेदा, कुन्नादा र कुन्नेदामा यो सम्झिराख्नु होला है। इगा आउँछ भने इगा कुन्नादा, जस्तै इरी कुन्नादा, सुअबी कुन्नादा। तर उलरुल आयो भने चाहिँ फेरि कुन्नेदा, सुअबुल कुन्नेदा, इरुल कुन्नेदा, यस्तो हुन्छ। ल कुन्नेस भनेको सकेर भयो, सकेर। फादास पाएर, सिजाखेस सुरु गरेर र चारमा बनाएर, मान्दुरस बनाएर। गाले भन्यो थोइगुन आनासे हो, थोइगुन भनेको कामबाट फर्किनु, कामबाट फर्किनुहुन्न भनेर सोध्यो। नाले जवाब दियो ने हजुर, ओनुरुन इरुल, उलरुल आएछ है यहाँ, उलरुल। था मोथ, मोथ आउने बित्तिकै नेगेटिभ भइहाल्यो, अब नसक्नु। था मोथ डट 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 छोम थ इल्हेया देयो, अझ काम गर्नै पर्ने हुन्छ। अब सबै काम मोत कुन्नेछ नसकेर हो कि, मोत फादाछ नपाएर हो कि, मोत सिजाखेछ सबै काम सुरु गर्न नसकेर हो कि, था मोत इरुल था मोत मान्दुरस काम सबै बनाउन नसकेर। अब इरुल भन्ने बित्तिकै के हुन्छ? इरुल यो हाम्रो यहाँ जहिले पनि ख्याल, यो इरुल भनेको यो अगाडि, यो त अब यो पार्टिकल एडभर्बहरू भइहाल्यो, नाउन भनेको यो अगाडिको हो। इरुल, इरुल भनेपछि के हुन्छ? अब इरुल फात्ता त हुँदैन, केही चिज वस्तु मूलगन थियो भने पो फात्ता हुन्छ त होइन। अनि सिजा, इरुल सिजा खाँदा हुन्छ। अब मान्दुरस केही चिज वस्तु छ भने मान्दुल्दा हुन्छ। अब इरुल मान्दुल्दा फादा भन्ने त भएन, कुन्नादा र सिजा खाँदा। अब सबै काम नसकेर चाहिँ अझै काम गर्नुपर्ने हो कि सबै काम सुरु गरेर अझै काम गर्नुपर्ने भयो भन्दाखेरि नसकेकोले ओनुल इरुल था मोत कुन्नेस छोम थ इलहेया। नम्बर कति हुने भयो यसमा? 1 नम्बर। ल इरी आयो भने के हुन्छ अरे? यो इगा पार्टिकल इगा आएको छ भने के लाउने अरे? कुन्नादा, इरी कुन्नादा। इरुल आयो भने फेरि यो चाहिँ कुन्नेदा। अब यसको ठाउँमा सुअबी आयो भने सुअब नाउन भयो, अगाडि पार्टिकल ई जोडेर आयो, सुअबी आयो भने फेरि के हुँदो रहेछ? कुन्नादा। क्लास सकिन्छ। तर सुअबुल भनेर फेरि यसैमा सुअबुल भनेर आयो भने चाहिँ फेरि सुअबुल आयो भने फेरि कुन्नेदा हुन्छ। यहाँ विचार गर्नुभयो कि भएन? यहाँनिर इरुल भनेर अगाडिको नाममा उल पार्टिकल आयो, त्यही भएर यहाँ कुन्नेस भयो। तर इरी भनेको थियो भने चाहिँ यहाँ इरुल नभएर इरी भनेको थियो भने यहाँनिर फेरि कुन्नास भन्ने हुन्छ, कुन्नेस नभएर कुन्नास। त्यसरी यो पार्टिकल अनुसारले कुन्नादा र कुन्नेदा चाहिँ फरक त्यसरी सम्झिनु होला है। इगा छ भने कुन्नादा, उलरुल छ भने कुन्नेदा। ल 7 देखि 8 ठाउँ छिलमुने थापा सिप्सियो, तलको प्रश्नको जवाफ देऊ। 7 नम्बर थाउम थानावा खन्गे इन्नुन गसुन मुवासिमिका, तलको शब्दसँग सम्बन्धित कुरा के हो छुट्याऊ भने। फ्यन्जी, छोदेजाङ, छङछपचाङ, इमेल, इल्बन, होगो, सोसिक, सिन्गो, याक्सोक। ल कति नम्बर हुन्छ यसमा? होगो रिपोर्ट। अब यो बिएको कार्ड आइसकेपछि यहाँ रिपोर्ट भन्ने मिल्छ र रिपोर्ट होगो मिलेन। सोसिक, यसमा फ्यन्जी चिठी, चिठीमा नि के हुन्छ? हालखबर अथवा केही सञ्च बिसञ्चका कुराहरू, केही खबरहरू हुन्छ। सोसिक। यो छोदेजाङ इन्भिटेसन कार्ड, यसमा नि केही खबरहरू नै हुन्छ, यस्तो यस्तो फलानु फलानु मितिमा यस्तो हुँदैछ। छङचपचाङ इमेल, सोसिक मिल्छ है यसमा चाहिँ। सिन्गो उजुरी, उजुरी भनेको अब केही सामानहरू हरायो अथवा केही आपराधिक घटनाहरू घट्यो, सामानहरू चोरी भयो, पैसा लुटपाट भयो, दुर्घटना भयो, त्यति बेलामा उजुरी गर्ने सिन्गो। याक्सोक बाचा, कसैसँग केही कुरा गर्छु भनेर भनेको अब याक्सोक भयो। र यसमा सोसिक हुन्छ। सोसिक भन्नाले विशेष गरी यो घरायसी, हालखबर, सन्चो बिसन्चोको कुरा, अनि के छ नयाँ ताजा खबर, अथवा यसमा घरायसी के के हुँदैछ, जस्तै अब फलानुको बिहे हुँदैछ अथवा फलानुको के हुँदैछ, यस्तो हालखबरहरूको कुरा हुन्छ सोसिक। अब चिठीमा नै हालखबर हुन्छ। अब छोदेजाङ निम्तोमा पनि यसमा पनि फलानो फलानोको फलानो चाहिँ फलानोमा यस्तो यस्तो कार्यक्रम हुँदैछ भनेर त्यहाँबाट पनि के हो एउटा केही सोसिकै थाहा हुन्छ। छङचपचाङ इन्भिटेसन पनि फलानुको बिहे हुँदैछ अथवा फलानुको बिहे छ भनेर त्यो पनि के हुन्छ, त्यहाँबाट पनि हामीलाई सोसिकै प्राप्त हुन्छ। इमेलबाट पनि के हुन्छ, सोसिकै प्राप्त हुन्छ। त्यस्तो भएकोले यसमा मिल्ने हाम्रो सोसिक हुन्छ। होगो भनेको चाहिँ रिपोर्ट अथवा प्रतिवेदन, यो चाहिँ मिलेन। 8 नम्बरमा थाउम थानाए फान्दे मारुल खोरिसिप्सियो, तलको शब्दको उल्टो अर्थ दिने शब्द छुट्याउनुहोस्। छायुरोप्ता स्वतन्त्र हुनु, उल्टो, यसको उल्टो के हुन्छ? अब स्वतन्त्र हुनुको कसैको अधीनमा हुनु अथवा स्ट्रिक्ट हुनु, कडा हुनु भन्ने हुन्छ। 1 नम्बर अम्ग्य खादा, एकदम कडा हुनु, स्ट्रिक्ट हुनु, यो चाहिँ नियम कडा हुनु भनेको है। फेरि चिज वस्तु सामान कडा हुनु होइन, त्यो चिज वस्तु सामान कडा हुनु चाहिँ ताकताक हुन्छ। फेरि त्यो ताकताक भनेको चाहिँ केही चिज वस्तुहरू सामानहरू कडा हुनु त्यो ताकताक भयो। तर नियम कडा हुनु क्या, यो चाहिँ बन्देज हुन्छ नि, नियम रेगुलेसन कडा हुनु चाहिँ अम्ग्य खादा। हान्गा खादा फुर्सदिलो हुनु, समय धेरै हुनु अथवा फुर्सद हुनु, समय हुनु अथवा फुर्सदी हुनु भनेको। अब यसको फापुदा थियो भने हान्गा हादा हुन्थ्यो। ख्यङ्न्य हादा, ख्यङ्न्य हादा भनेको मोटिभेसन अथवा हौसला प्रदान गर्नु, प्रोत्साहन दिनु। वाहे हादा मेलमिलाप गर्नु, झगडा गर्नुको उल्टो मेलमिलाप गर्नु। ल यसमा नम्बर 1 भयो। ल सबैको भन्छु ल, यो छाइरोप्ता स्वतन्त्र हुनुको उल्टो के भयो? अम्ग्य खादा कडा हुनु। हान्गा खादा भनेको फुर्सदिलो हुनु, यसको उल्टो के हुन्छ? फापुदा। फापुदा, हान्गा हादाको फापुदा। त्यसै गरी ख्यङ्ने हादा भनेको चाहिँ प्रोत्साहित गर्नु अथवा मोटिभेसन गर्नु हो, यो कसैलाई हौसला दिनु। यसको उल्टो के हुन्छ भनेको थियो अघि? नाकताम, नाकताम सिखिदा। यो भनेको चाहिँ निरुत्साहित गर्नु अथवा हौसला उसलाई चाहिँ निरुत्साहित गरिदिनु, तैँले त गर्न सक्दैनस्, तैँले पार लाउँदैनस् भनेर त्यसरी निरुत्साहित गरिदिनु अथवा हतोत्साहित पारिदिनुलाई नाकताम सिकिदा भन्छ। त्यसै गरी वाहे हादा भनेको मेलमिलाप गर्नु, मिल्नु भनेको वाहे हादा। वाहे हादा मेलमिलाप, मेलमिलाप गर्नुको उल्टो अब के हुन्छ त? झगडा गर्नु भनेको साउदा भइहाल्यो। वाहे हादा मेलमिलाप गर्नुको उल्टो साउदा, ल त्यो हुन्छ। अम्ग्य खादाको के हो? छाइरोप्ता। हान्गा खादा फापुदा, ख्यङ्ने खादाको नाक्ताम सिकिदा। त्यसै गरी वाहे हादा मेलमिलाप गर्नुको उल्टो साउदा, झगडा गर्नु। 9 देखि 10 थाम चिल्मुने थापा सिप्सियो। 9 नम्बर यी फ्योजिनुन मुसुन तुसिमनिका, यसको के अर्थ राख्छ भनेर छ। अब यहाँनिर एउटा प्लग छ, त्यो घुसाउन खोजेको छ र क्रस लगाइदियो भनेपछि अब के भन्न खोजेको त? यगिस फुरुल ख्यम्यान आन्देमनिदा, यहाँनिर बत्ती बाल्यो भने, लाइट अन गर्यो भने हुँदैन। यगिस खेसानुल हामेन आन्देमनिदा, यहाँनिर खेसान भनेको हिसाब गर्नु, हिसाब गर्यो भने हुँदैन। 3मा यगिस यहाँ चाहिँ मुरुल ओम्गिम्यान आन्देमिदा, पानी ओम्गिदा भनेको एक ठाउँबाट अर्को ठाउँमा के गर्नु? सार्नु। यहाँबाट पानी चाहिँ ओसार पसार गर्यो भने हुँदैन अथवा पानी एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्दैन यहाँनिर भन्यो। 4मा यगि एस यहाँनिर छुङजन भनेको चार्ज अथवा रिचार्ज गर्नु, ब्यालेन्स हाल्न पनि छुङजन भन्छ, त्यो ब्याट्री सकिएर रिचार्ज गर्नलाई पनि छुङजन भन्छ।
छुङजनुल हामेन आन्देमिदा, यहाँनिर चाहिँ चार्ज गर्यो भने हुँदैन। प्लग जोडेको देखाएर क्रस लाउँदाखेरि अब यसको के अर्थ हुन्छ त? ल कति नम्बर? 4 नम्बर। अब जाउँ 10 नम्बर। यी याङवारुल फोल्सु इन्नुन सिगान अन्जेमनिका, यो फिल्म हेर्न सक्ने समय कहिले हो? इप्चाङवान, इप्चाङ आधा भनेको प्रवेश गर्नु, भित्र इन्ट्री गर्नु, इप्कुक आधा इप्चाङ, इप्चाङ आधा प्रवेश गर्नु। इप्चाङवान भनेको प्रवेश टिकट अथवा इन्ट्री टिकट। इल्बान नर्मलको कति छ? इमानन 2000 20,000 वन। योङमुसे भनेको यो फिल्मको नाम भइहाल्यो। त्यसै गरी अर्को छ तल्लो लाइनमा यल यसत से इसाङ खल्लाम भनेको 16 वर्षभन्दा माथिकोले मात्रै, इसाङ भनेको भन्दा बढी। कुनै कुनै फिल्महरू के हुन्छ त अन्डर एजले हेर्न नमिल्ने खालको हुन्छ नि त, यो चाहिँ 16 वर्षभन्दा माथिकोले मात्रै अवलोकन गर्न मिल्ने। र यो सिट चाहिँ कहाँनिर हो भने ओ यो ग्वान भन्छ। ग्वान भनेको के हुन्छ भने जस्तै बिल्डिङको जस्तै पहिलो तला दोस्रो तला भनेर फिल्म हलमा नि हुन्छ क्या, यो पहिलो तलाको यो पहिलो रुम दोस्रो रुम हो, त्यस्तोलाई चाहिँ ग्वान भन्छ। ग्वान ओ ग्वान भनेको पाँचौँ रुममा अथवा पाँचौँ रुमको चाहिँ ओयल, ओयल भनेको लाइन हुन्छ नि यस्तो, यल भनेको लहर, लहर, पाँचौँ लहरको सिबी वन सिटहरू। अब फिल्म हलमा के हुन्छ यसरी सिटहरू त लहरै हुन्छ नि त, जस्तै एउटा यो एक लाइनमा एउटा यो सिट छ, दोस्रो तेस्रो गर्दै यसरी पाँचौँ नम्बरको पाँचौँ लहरको यो पहिलो भयो, दोस्रो तेस्रो चौथो, पाँचौँ लहरको कति नम्बर? 12 नम्बर सिट यहाँ छ। ल हो, यसमा चाहिँ उसको टिकट हो बस्ने। अनि तल डेट छ 2021 को 5/10 को सामुहे थुसीफान भने, सामुहे भनेको यो होए भनेको पटक भनेको यो जुन चलचित्रको भागहरू अथवा पटक गन्दाखेरि चाहिँ होएमा गन्छ। तेस्रो सो भनेको यो पहिलो दोस्रो इल होए पहिलो, ई होए दोस्रो, साम होए तेस्रो। ल थर्ड सो रहेछ यो चाहिँ 10 तारिकको 10 गतेको थर्ड सो। अब फिल्म हेर्ने समय कहिले भनेर सोधेछ। एकमा ई मानन इमिदा, सिबी वन इमिदा, इरोइल इमिदा, थुसी फान इमिदा। ल कति नम्बर हुन्छ साथीहरू? ल यसमा 4 नम्बर है। ए यो इल भनेर यो हेर्नुभयो क्या हो? यो इल भनेको इल गते भनेको 5 महिनाको 10 गते इल दिनुभयो। र इरियो इल आइतबारी भनेको भए पनि यहाँनिर त समय भनेको छ, कुन बार फिल्म हेर्ने भनेर भन्दा नि समय कहिले हो, कति बजे समय भनेर भनेपछि दुई यहाँ सिधै ए 14:30 भनेको कति त 12 13 14 भनेको 2:30 हो, थुसी फान हो, थुसी फान इमिदा 4 नम्बर। यो इप्चाङ भनेको प्रवेश गर्नु अथवा इन्ट्री गर्नु, इप्चाङ आधा। यसको फान्देमाल हुन्छ थोएजाङ हादा, थोएगुनको थोएजाङ, इप्चाङ आधा भित्र इन्ट्री गर्नु, थोएजाङ आधा एक्जिट गर्नु अथवा बाहिर निस्किनु। ल छुल्गु पनि भन्छ, छुल्गु भनेको बाहिर निक्लिने हो, छुल्गु आधा। इप्चाङको फान्देमाल, इप्चाङ आधा भित्र छिर्नु अथवा इन्ट्री गर्नु, थोइजाङ आधा छुल्गु आधा बाहिर निस्किनु। 11 नम्बरमा थाउम आन्ने मुने सलम्याङ्गुरु मानुन गसुन मुहसिमनिका। तलको सूचना पार्टीको व्याख्यामा मिल्ने कुरा के हो? हाङ्गुक कोरियन ख्वानग्वाङ भनेको पर्यटन, ख्वानग्वाङ कोरियन पर्यटन अरे। ख्वानग्वाङ यसको सिमिलर मिनिङ के हुन्छ? यहेङ, ख्वानग्वाङ यहेङ भ्रमण, कोरिया भ्रमण भन्ने खोजेको है। हाङ्गुक ख्वानग्वाङ। थोङे इल्चु, थोङहे भनेको थोङ भनेको पूर्व, हे भनेको समुद्र, पूर्वी समुद्र भनेको, इल्चु भनेको एक हप्ता, छुइलको छु हो यो इल्चु भनेको चाहिँ एक हप्ता। ल को यो चाहिँ एउटा भ्रमण सम्बन्धीको एउटा सूचना अथवा जानकारी रहेछ। अनि थोङे इल्चु भनेको चाहिँ पूर्वी समुद्र भनेको है, थोङे इल्चु भनेको एक हप्ता, पूर्वी समुद्रमा एक हप्ताको भ्रमण। थुक्कुप होटेल विशेष होटेल छोसिक ख्वाम, छोसिक भनेको चाहिँ मुख्य खाना अथवा मेन जुन मुख्य खाना चाहिँ ख्वाम भनेको समावेश छ अरे, खानेकुरा समावेश छ, विशेष होटल र त्यसमा खानेकुरा समावेश छ। मेजु प्रत्येक हप्ताको वोर्योइल मोग्योइल छुलबाल, प्रत्येक हप्ताको वोर्योइल र मोग्योइलमा चाहिँ यो भ्रमणको के हुन्छ, त्यहाँबाट छुलबाल भनेको प्रस्थान हुन्छ, भ्रमणको लागि त्यहाँबाट प्रस्थान हुन्छ। थान्छे एयाक, थान्छे भनेको सामूहिक एयाक्सी बुकिङ गरेको समयमा यलम्यङ इसाङ 10 जना भन्दा बढी, इसाङ भन्दा बढी सिफ्रो हारिन 10 जना भन्दा बढी भएर ग्रुपमा बुकिङ गर्यो भने चाहिँ 10% छुट हुन्छ अरे फेरि। र नोरी खौवान खेल्ने पार्क इयोङसी प्रयोग गरेको समयमा छुगा, छुगा भनेको थप, अतिरिक्त अथवा थप, छुगा आधा भनेको भव नै छ, छुगा आधा भनेको थप गर्नु, छुगा आधाको सिमिलर मिनिङ हुन्छ यन्जाङ हादा, यन्जाङ भनेको नि थप गर्नु हो, यन्जाङ। फियोङ इसुम, फियोङ भनेको लागत खर्च छ अरे। त्यो अब यो भ्रमणमा गइसकेपछि त्यहाँ खेल्ने कुरा जुन पार्कहरूमा इन्ट्री गरेको चाहिँ फेरि थप के लाग्छ, फियोङ इसुम भनेको शुल्क अथवा लागत, फियोङ भनेको लागत चाहिँ छ। छासेहान नेङ्गुन विस्तृत विवरण चाहिँ होम पेजमा चाहिँ छाम्जो हासेयो, त्यहाँ गएर हेर्नुहोस्। ल, अब यसको अप्सनमा हेरौँ है त। यो छाम्जो आधा भनेको चाहिँ रिफरेन्स भन्छ अङ्ग्रेजीमा, सन्दर्भ है, सन्दर्भ हुनु, सन्दर्भ अथवा त्यहाँ गएर हेर्नुहोस् भनेको। विस्तृत विवरण चाहिँ होम पेजमा गएर त्यहाँ सन्दर्भ विषयवस्तु हेर्नुहोस् अथवा सन्दर्भ त्यहाँ छ भने। ल, एक नम्बरमा के छ भने थान्छे यागुन हारिनी अप्सुमिदा, सामूहिक बुकिङ गर्दा चाहिँ छुट छैन भने यहाँ 10% हारिन भनिदिएको छ। एक नम्बर गलत। छन्यक शिक्षान होटेलेछ छेगोङ हामीदा, साँझको खाना चाहिँ होटेलबाट दिन्छ भनेको छ। ल है, यहाँनिर यो होटलको कुरा छ। छोसिक फार्म भनेको, छोसिक भनेको जुन दिउँसोको अथवा बिहानको खाना भनेको है यो चाहिँ, अथवा हामीले यसलाई ब्रेकफास्ट अथवा जुन बिहानको खाना चाहिँ दिने भनेको छ, तर छन्यक शिक्षा त भनेको छैन। छोसिक फार्म जुन मेन दिउँसोको अथवा बिहान, दिउँसो बिहानको खाना मुख्य त्यो चाहिँ दिने समावेश छ अरे, होटलको कुरा छ। अब एकमा सामूहिकमा छुट छैन भन्यो, यहाँ छुट दिएको छ, मिलेन। दुईमा साँझको खाना होटलबाट उपलब्ध हुन्छ भने होइन, यो जुन बिहानको ब्रेकफास्ट छोसिक मात्र दिने हो, छन्यक शिक्षा छैन। त्यसै गरी वरियोइलदेखि मोग्योइलसम्म चाहिँ भ्रमणको जाने अवधि अथवा भ्रमण गइन्छ त्यो पनि होइन। भ्रमण जाने यहाँबाट हिँड्न प्रस्थान गर्ने भनेको चाहिँ वरियोइल र मोग्योइलबाट चाहिँ त्यहाँबाट प्रस्थान गर्ने चाहिँ हो, र वरियोइलदेखि मोग्योइलसम्मको भ्रमण चाहिँ होइन। चारमा नोरी खोङमा जाने भने पैसा अझै लाग्छ, यो तल भनिदिएको छैन। नोरी खोङने इयोङसी छुगा फियोङ इसुम भनेर यहाँ तल दिएको छ। खेल्ने पार्क प्रयोग गर्ने हो भने अझै पैसा थप शुल्क चाहिँ छ भनेर भनेको भएर 4 नम्बर ठिक छ, 4 नम्बर मिल्यो। 12 थाम गुरुफे थ्यान सलम्याङ्गुरु खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। तलको ग्राफको बारेमा सबभन्दा मिल्ने कुरा छुट्याउनुहोस्। ख्योतोङ सागोगा नानुन इयु, ख्योतोङ सागो सवारी दुर्घटना नानुन इयु हुने कारणहरू। एकमा खिथामा 13% छ, अनि छोरुम यता खिथा 13% भयो। उम्जु उन्जन भनेको रक्सी पिएर ड्राइभिङ गर्नु, उम्जु हादा भनेको ड्रिङ्क गर्नु, मादक पदार्थहरू सेवन गर्नुलाई उम्जु हादा। रक्सी पिएर कुदाउनु 18% रहेछ कारण। त्यसै गरी ख्वासोक भनेको तीव्र गति, ओभर स्पिडले गर्दा 27% छ। त्यसै गरी अर्को छोरुम, यो छोरुम भनेको छोल्दाबाट आएको, छोल्दा भनेको के गर्नु हो, झुल्नु भयो, निन्द्राले झुल्नु अथवा ड्राइभिङ गर्दाखेरि चाहिँ त्यो निन्द्राले झुल्नुलाई भनेको है, छोल्दाबाट छोरुम भनेको। अर्को छ थेमान, थेमान भनेको चाहिँ लापरवाही अथवा नेग्लिजेन्स भन्छ है। यो छुसी थेमान भनेको त्यो ड्राइभिङको बेलामा चाहिँ नेग्लिजेन्स अथवा थेमान भन्नाले लापरवाही, लापरवाही।
अथवा केयरलेस। अब यति दिएको छ डाटा, अब हामीले तल हेरौँ। ल अब अप्सनमा हेरौँ ल, यसलाई अलिकति सानो बनाउनु पर्ने। ल एक नम्बरमा छुसी थेमान बोदा, छुसी भनेको लापरवाही है, सुरक्षा लापरवाही भनेको छुसी थेमान बोदा सुरक्षा लापरवाही भन्दा खिता सागोगा थ मानसुमिदा विविध कारणले हुने दुर्घटना अझ धेरै छ अरे। छोरुम अथवा छुसी थेमान निद्राले झुल्नु अथवा सुरक्षा सावधानी अथवा सुरक्षा लापरवाही सम्बन्धीको दुर्घटना 42% छ, विविध कारणले हुने 13% छ। अब धेरै भयो कि थोरै भयो त? एक नम्बर यो छुसी थेमान बोदा सुरक्षा लापरवाही भन्दा विविध कारणले हुने दुर्घटना अझ धेरै, धेरै होइन कम छ। सुरक्षा लापरवाही छुसी थेमान भनेको यो सुरक्षा लापरवाही अथवा नेग्लिजेन्सले हुने दुर्घटना 42%, विविध कारणले हुने दुर्घटना 13% भनेपछि बढी चाहिँ भएन है, कम भयो। यो छुसी थेमान भन्दा खिता चाहिँ कम भयो, बढी चाहिँ होइन। दुईमा उम्जु उन्जनुन मादक पदार्थ पिएर ड्राइभिङ गर्ने चाहिँ खाजाङ छगुन सबैभन्दा कम सुन्वी भनेको चाहिँ क्रम अथवा स्तर भनेको सबभन्दा कम अथवा सबभन्दा थोरै अर्डरमा छ, सबभन्दा थोरै कुनको छ? विविध कारणको सबभन्दा थोरै चाहिँ यो उम्जु उन्जन चाहिँ मिलेन। यो भनेको तेस्रो नम्बरमा सबभन्दा धेरै यो छ, दोस्रोमा फासोक छ र तेस्रोमा चाहिँ पर्छ यो, सबभन्दा कम चाहिँ होइन। चारमा छोरुम वा ख्वासुगुरो, छोरुम भनेको निन्द्राले झुल्नु र ख्वासुगुरो तीव्र गतिबाट नानुन सावगा खात्सुमिदा हुने दुर्घटना उस्तै छ अरे। तीव्र गतिले हुने 27% र निन्द्राको कारण अथवा सुरक्षा लापरवाहीको कारणले हुने 42% भनेपछि फरक फरक छ, 27 र 42 एउटै भएन। चारमा छुसी थेमानुरो खाजाङ मानी साउगा नाम्निदा सुरक्षा लापरवाहीको कारणले गर्दाखेरि सबैभन्दा धेरै दुर्घटना चाहिँ हुन्छ 42%। ठिक छ। नम्बर 4 है, मिनिङ यो छोल्दाबाट छोरुम बन्यो, छुसी भनेको सुरक्षा हो, थेमान भनेको लापरवाही, सुरक्षा सम्बन्धी लापरवाही, छुसी थेमान। सिपसाम 13 नम्बर है, 13 देखि 14 सम्म थाउम सलम्याङे आलमाजुन अविरुल खोरिसिप्सियो तलको व्याख्यामा मिल्ने शब्दावली छुट्याउनुहोस्। नम्बर 13 को 1मा फानमाल भनेको ठाडो भाषा अथवा आधार नगरिकन बोलिने भाषा, 2मा नोफिममाल उच्च शिष्टाचार भाषा, 3मा वैगुग बाहिरी देशको अथवा विदेशी भाषा फोरेन ल्याङ्ग्वेज, र 4मा छ मोगुग। मोगुग भनेको चाहिँ मातृभूमि अथवा आफू जन्मिएको देशलाई के भन्छ मोगुक, मातृभूमि। अनि मोगुग अ र माल आउने बित्तिकै यो अन्तिममा देशमा अ माल जोडिन्छ भने त्यो स्वतः के हो, भाषा हो। मोगुग भनेको मातृभाषा अथवा आफ्नो राष्ट्रभाषा भनेको है। ल क्वेसनमा के भनेको छ भने छासिन बोदा आफूभन्दा नाइगा मानुन साराम उमेर धेरै भएको व्यक्ति र नाइगा अर्यदो, यो अर्यदो भनेको अरिदा र अरुदा भन्ने हुन्छ। अरिदा भनेको उमेर कम हुनु अरिदा र उमेरमा बढी हुनु चाहिँ अरुदा। यही अरिदाबाट आदो अदो जोडेर अर्यदो, उमेर कम भए पनि छौम मान्नान सारामिना पहिलोचोटि भेटेको व्यक्ति, छौम मान्नान साराम पहिलोचोटि भेटेको व्यक्ति अथवा फ्याल्लो भनेको खासै, खासै खाकप्ता नजिक हुनु, यसको उल्टो चाहिँ के हुन्छ फेरि मल्दा टाढा हुनु। फ्याल्लो खाकप्ची आनुन सारामगुवा खासै नजिक नभएको मानिससँग सायङहानुन मालिमिदा प्रयोग गरिने भाषा। अब यो हाम्रो ठ्याक्कै बुकमा त्यो बुकको सेम टु सेम यहाँ राखिदिएको छ। अब यसमा हाम्रो कति नम्बर, ल यसको उत्तर हाम्रो 2 को नोफिमाल उच्च आदरार्थी भाषा, उमेर बढी भएको व्यक्ति र पहिलोचोटि भेटे पनि पहिलोचोटि भेटेको व्यक्ति उमेर कम भए पनि फर्स्टचोटि भेटेको र खासै नजिक नभएको व्यक्ति भन्ने बित्तिकै त्यो शिष्ट भाषा प्रयोग गर्नु पर्यो नोफिमाल। अनि उमेर कम भएको व्यक्ति अथवा उमेर बढी भए तापनि एकदम नजिकको व्यक्ति छ भने त्यसलाई चाहिँ फेरि प्रयोग गर्दा पनि हुने भाषा भन्यो भने फानमाल हुन्छ। वेगुग भनेको छागी नारा आनिगो, आफ्नो छागी नारा आनिरा आफ्नो देशको भाषा नभएर थारुन नाराय माल अरू देशको भाषा चाहिँ वेगुग। मोगुग भनेको छासिनी थियनासिन आफू जहाँ जन्मिएको छ त्यो जन्मिएको ठाउँको अथवा मातृभाषा पो मोगुग। 2 नम्बर भयो। त्यसै गरी 14 नम्बर होटेल भनेको छ होटेल। 2मा खोन्दो रेसर्ट अलिकति ठुलो हो यो। मिनबाक होमस्टे र वान रुम भनेको वान रुम यो चाहिँ एउटै रुममा सबै त्यहाँ पकाउनेदेखि लिएर सबै कुरा त्यसैमा पकाउने, त्यो एउटैमा एट्याच गरेको टोइलेट बाथरुम पकाउने सुत्ने सबै त्यसलाई चाहिँ एट्याच गरेर बनाएको वान रुम, सबै सुविधाहरू मिलाएर बनाएको। होटल भनेको होटल भइहाल्यो, पैसाहरू तिरेर हामीले बस्ने। खोन्दो भनेको रेसर्ट बस्ने खाने हुने गरी। मिनबाग भनेको होमस्टे, यो चाहिँ गाउँले जस्तै ठ्याक्कै पारिवारिक वातावरणमा पारिवारिक वातावरणहरूको आभास अथवा अनुभूति गराउने गरी त्यो व्यक्तिहरू कसरी बसेको छ प्रत्यक्ष हेर्न मिल्ने, ठ्याक्कै गाउँले परिवेश उनीहरूको त्यो आवास कसरी बसेको छ त्यो सबै हेर्न मिल्ने गरी बसोबास गर्न मिल्ने एउटा आवासको प्रकार होमस्टे। र वान रुम भनेको त भनिहालेँ, एउटै रुममा सबै सेवा सुविधाहरू फाङ हानाएनन्, एउटै रुममा सबै कुराहरू मिलाइएको भन्छ त्यसलाई। ल यहेङ हानुन गोसे भ्रमण गर्ने ठाउँको सारामदुरी मानिसहरू अथक्के कसरी नुन्जी आल्दा ने कुरा थाहा हुनु, नुन्जी आल्दा नुन्जी मोरुदा ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु। अनि नुन्जी आल्दा मोरुदामा अगाडि डब्लुएच वर्डहरू प्रायः जोडेर आउँछ, अतक्के अन्जे वे कसरी बसोबास सानुन्जी बसोबास गर्ने छन् त्यो कुरा चाहिँ आल्गो सिपुल्ते जान्न चाहँदाखेरि इयोङ हानुन प्रयोग गरिने छुथेक भनेको आवास हाउजिङ आवास, ह्याङ भनेको प्रकार, आवास ह्याङ भनेको दाई पनि हो प्रकार पनि हो। आवासको प्रकार सुकपाक सिसलिमिदा, सुकपाक भनेको नि आवास अथवा बसोबास गर्ने सुविधा हो। भ्रमण जाने ठाउँको मान्छेहरू कसरी बसोबास गरिरहेका छन् त्यो कुरा जान्न चाहँदाखेरि प्रयोग गर्न सकिने एक किसिमको आवासको सुविधा हो भनेर भन्यो। अब यो चाहिँ यो भयो मिनबाक। 15 देखि 16 थाउम खुरुल इलको तलको हरफ पढेर मोअसे थेहान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छुट्याउनुहोस्। नम्बर 16 पहिले अप्सन 1 मा हेरौँ। ह्याङजे, ह्याङजे भनेको चाहिँ दाजुभाइ, ह्याङ मात्रै भनेको चाहिँ दाइ हो, अब ह्याङजे भन्यो भने चाहिँ दाजुभाइ है। अनि फेरि अब अन्नी नुना भने चाहिँ दिदी हो नि, तर छामे भनेको फेरि दिदी बहिनीलाई छामे भन्छ है। छामे, ह्याङजे र छामे, ह्याङजे भनेको दाजुभाइ, छामे भनेको चाहिँ दिदी बहिनी। दिदी मात्रै भन्नु पर्यो भने अन्नी ओपा के अरे अन्नी नुना भयो होइन, तर अब बहिनी भन्दा यदोङसेङ भयो, तर दिदी बहिनी एकमुष्टमा भन्नु पर्यो भने चाहिँ छामे भन्छ है, छामे। ल ह्याङजे दाजुभाइ। 2मा छ खाजोक परिवार, 3मा छ छिगप पेसा अथवा काम, अनि 4मा छ खोयाङ भनेको गाउँ अथवा आफ्नो जन्मभूमि। ल के भनेको छ भने इगसुन यो चाहिँ ओनियन छन् साजिन मिदा, यो 5 वर्ष अगाडिको फोटो हो अरे। छैल आफे आबजिवा अमनिगा खेसीगो, सबैभन्दा अगाडि बुवा र आमा चाहिँ खेसिदा भनेको रहनु भएको र थुइएनन् पछाडि चाहिँ छ म यदोङसेङ बहिनी खुरीगो अनि नामदोङसेङी इसुमिदा भाइ छ। आबजिनुन बुवा चाहिँ खोङमुवन सरकारी कर्मचारी, यो इदामा सी उसी जोडेर इसिदा भन्ने हुन्छ, भइसिनु, इदा भनेको हुनु अनि यसमा सी उसी जोडेर इसिदा भनेको भइसिनु, अनि यसमा गो जोडेर इसिगो भनेको खोङमुवन इसिगो, बुवा चाहिँ सरकारी कर्मचारी होइसिन्छ अथवा हुनुहुन्छ भनेर आदरार्थीमा बोलेको हो, भन्न खोजेको। अमनिनुन आमा चाहिँ होइसा ए थानी सिम्निदा, कम्पनीमा थानिदा भन्ने भवमा थानिदामा सिउसी लागेर थानिसिदा हुन्छ नि त, यो सिउसी जोडेर थानिसिदा हुन्छ, अनि त्यसैमा बनिदा जोडेर थानिसिम्निदा। अब बुवा आमा भएपछि अलिकति सम्मानात्मक शब्द, अलिक उच्च जनाउने शब्द प्रयोग गर्नु पर्यो। अब यसमा यो के को बारेमा कुराकानी, ह्याङजे दाजुभाइको बारेमा कुराकानी हो कि परिवारको बारेमा हो कि छिगप पेसाको बारेमा हो कि खोयाङ भनेको आफ्नो गाउँको बारे, आफ्नो परिवारको परिचय दिने क्रममा चाहिँ उसले भन्दै जाँदाखेरि बुवा, यो फोटोमा भएको बुवा आमा भाइ बहिनी छन्, अनि बुवा चाहिँ यस्तो गर्नुहुन्छ, आमा यस्तो गर्नुहुन्छ भनेर आफ्नो परिवारको परिचय गराएको हो। तर पेसाको बारेमा भनेको होइन। हुनलाई चाहिँ म चाहिँ अब के भन्नु पर्यो, म चाहिँ हाक्सेङ हो होइन, अनि भाइ बहिनी पनि अब स्कुल पढ्ने हाक्सेङ हुन् अथवा अरू केही होला, बुवा आमा चाहिँ सरकारी कर्मचारी यस्तो यस्तो भनेर भन्यो भने पेसा हुन्छ। तर यहाँ चाहिँ फोटोको अगाडि भएको चाहिँ बुवा, त्यो पछाडि आमा, अनि भाइ बहिनी म, अनि बुवा चाहिँ यस्तो गर्नुहुन्छ, आमा यस्तो गर्नुहुन्छ भनेर उसले समग्रमा आफ्नो फोटो देखाउँदै उसले आफ्नो परिवारको सदस्यहरूको परिचय अथवा आफ्नो फ्यामिलीको बारेमा बताइरहेको भएर खाजोक उत्तर हुन्छ, छिगप चाहिँ लाउन मिल्दैन। ल नेक्स्ट 16 नम्बर। 16 नम्बरमा एकमा छ, पहिले अप्सन हेरौँ ल। ओल पारुदा, यो फारुदा भन्ने भव चाहिँ एउटा मिल्नु भन्ने हुन्छ, मिल्नु मात्ता फारुदा। अर्को फारुदा भनेको दल्नु, सिमेन्टरुल फारुदा, यानगरुल फारुदा, मलम दल्नु भन्ने नै हुन्छ। अनि यो फारुदा अथवा ओल फारुदा भनेको चाहिँ मिल्नु, यसको सिमिलर मिनिङ हुन्छ मात्ता, मिल्नु अथवा ठिक हुनु। ओल फारुन भनेको उपयुक्त अथवा मिलेको योरिपप, खाना पकाउने तरिका, उपयुक्त खाना पकाउने तरिका। 2 नम्बरमा छ ओल पारुन शिक्षापप, उपयुक्त शिक्षापप खाना खाने तरिका। यो चाहिँ पकाउने तरिका हो, कसरी पकाउने। शिक्षापप भने चाहिँ कसरी खाने, राखेर खाने कि अब आवाज निकालेर खाने हो कि उचालेर खाने हो कि हातले खाने हो कि चम्चा चम्चीले खाने कि, त्यो चाहिँ शिक्षापप। त्यसै गरी ओलपारुन इन्सापप भनेको मिल्ने उपयुक्त अभिवादनको तरिका, कसरी गर्ने, शिर ठाडो गरेर हो कि झुकेर गर्ने हो कि दुई हात जोडेर नमस्ते गर्ने हो कि कस्तो खालको ओलपारुन इन्सापप। नम्बर 4 मा छ ओलपारुन मिल्ने उपयुक्त थोक्सपप। थोक्सा भनेको अध्ययन, उपयुक्त अथवा मिल्ने सुइटेबल अध्ययन गर्ने तरिका। अब कसरी अध्ययन गर्ने त, लाइब्रेरीमा गएर किताब लिएर पढ्ने हो कि अथवा इन्टरनेटबाट हेरेर पढ्ने हो कि इन्स्टिट्युट गएर पढ्ने हो कि आफै पढ्ने हो कि होइन, त्यो चाहिँ तरिका। ल अब क्वेसनले के भनेको छ भने शिक्षा हाल्तेनन् खाना खाँदाखेरि चाहिँ तुगाउन उम्सिक तातो खाना, मुल्गीका मानुन उम्सिक, मुल्गी भनेको मूल भनेको पानी हो, मुल्गी भनेको चाहिँ पानीजन्य वस्तु अथवा तरल पदार्थ। मुल्गीका मानुन उम्सिगन तरल पदार्थ धेरै भएको खाना चाहिँ ओरुन फ्यने नोखो, ओरुदा भनेको यो ओरुनचोक दाहिने, ओरुनचोक र वेनचोक भन्ने हुन्छ नि। अनि फ्यन भनेको चाहिँ साइड भनेको क्या, फ्यन। ओरुन फ्यने नोखो भनेको दाहिने साइडमा राख्ने अरे। कोरियामा खाना खाँदाखेरि के रहेछ, अलिकति खाना खाने बेलामा तातो खाना र अलिकति झोलिलो चिज भएको चाहिँ दाहिने साइडतिर राख्ने अरे, किनभने चलाउनु अलिक सजिलो हुन्छ नि, देब्रेतिर भन्दा दाहिनेतिर अलिकति सजिलो हुन्छ। अनि छान उम्सिक चिसो खानेकुरा, अनि मारुन उम्सिक, मारुन भनेको चाहिँ मारुदा भनेको सुक्खा हुनु अथवा ड्राई खालका ड्राई फुडहरू चाहिँ वेन फ्याने नोसुमिदा लेफ्ट साइडमा राखिन्छ। चिसो खानेकुरा सुक्खा खानेकुरा देब्रे साइडमा र झोलिलो तातो चिज चाहिँ दाहिने साइडमा नोखो राखेर फाप खुरुसुन भातको कचुरा चाहिँ वेन फ्याने देब्रे साइडमा, थाङ खुरुसुन ओरुन फ्याने, छाङजोङजिनन हान खाउन्दे नोसुमिदा भनेर यसरी खाना खाने बेलामा कता कता राखिन्छ भनेर भनेको छ है। ल हेर्नु है, तातो यो सुरुमा के भनौँ, तातो खाना झोल भएको दाहिने साइडमा राख्ने, त्यसै गरी चिसो खाना सुक्खा खानेकुरालाई वेन फ्याने राख्ने, देब्रे साइडमा राख्ने। अनि त्यसै गरी भातको कचौरालाई कहाँ राख्ने, देब्रे साइडमा राख्ने, भातको कचौरा पनि देब्रे साइडमा। अनि थाङ भनेको सुप भनेको है, यो थाङकृत भनेको सुपहरूको कचौरा, साम्गे थाङ हो त्यो। थाङ भनेको सुप, सुप मिसाएका खानेकुराहरूलाई चाहिँ त्यो कचौरालाई चाहिँ ओरुन फ्याने दाहिनेतिर राख्ने। ल यो भनेको 2 नम्बर भइहाल्यो, खाना खाने तरिका भयो। शिक्षा पकाउने तरिका भएन। पकाउनको लागि अब कुरिदा, फोक्ता भन् थुइगिदा, तार्ने, भुट्ने यस्ता कुराहरू आयो भने मात्रै पकाउने तरिकातिर जान्छ। अध्ययन गर्ने तरिका नि भएन, इच्छा गर्ने तरिका नि भएन। नम्बर 2। 17 नम्बर, फिनखाने थुरगाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा मिल्ने सबभन्दा उपयुक्त कुरा छुट्याऊ। 17 नम्बर, फल्स पहिले जुन चाहिँ सोचेको भन्दा पहिले भएको कुरा, तपाईँलाई थाहा थिएन तर त्यो कुरा पहिले भइसक्यो, अनि तपाईँले जब थाहा पाउनुभयो त्यति बेला आश्चर्य जनाएर बोल्दाखेरि ओहो फलानाले त पहिले पो कोरियन भाषा पास गरिसकेछ नि भनेर। थुवानसिगा फल्स हाङ्गुग सियमुल हाब्ग्या खेस्सयो। तपाईँलाई थाहा थिएन यो फल्स भने चाहिँ अब नेपालीमा ठ्याक्क पहिल्यै भन्दाखेरि त्यो कुरा चाहिँ थाहा हुँदैन। अब पहिले उसले चाहिँ फल्स यदि लाएर बोल्छ भने चाहिँ उसलाई थाहा नभएर त्यो कुरा फर्स्टचोटि सुनेर आश्चर्य व्यक्त गरेको भनेर बुझ्नुपर्छ। नत्र इमी भनेको नि पहिल्यै हो। अब खालि बोलेको आधारमा चाहिँ इमी अथवा फल्स लाउने भनेर त्यतिमै फिनखानेमा चाहिँ हाल्न मिल्दैन कि त्यहाँनिर उसलाई थाहा नभएको कुरा भनेर पछाडि जोडेको, अगाडि पछाडि जोडेको हुनुपर्छ। नत्र अब त्यत्तिकै बोल्दाखेरि जस्तै मान्लिउँ मलाई केही कुरा थाहा छैन, रामले कोरियन भाषा पास गर्यो भनेर मलाई थाहा छैन, अनि मैले चाहिँ अब फर्स्टचोटि सुने रामसिगा फल्सा हाङ्गुगर सियमुल हाब्गे खेस्सयो भनेर भन्न त्यो थाहा नभएर भन्ने भने फल्सा हाङ्गुगर सियमुल हाब्गे खेस्सयो भन्नु पर्यो। तर तपाईँलाई पहिले थाहा छ सुन्नुभएको अनि पहिले थाहा भइसकेको कुरा भन्ने भने चाहिँ रामसिगा इमी हाङ्गुगर सियमुल हाब्गे खेस्सयो, त्यो भन्ने व्यक्तिमा भर पर्छ। तर त्यत्तिकै आधारमा यो सँगसँगै फल्स इमी चाहिँ राख्न मिल्दैन, किनभने बोलीचालीमा चाहिँ उसले फल्स लाएर बोल्छ भने त्यो कुरा उसलाई थाहा नभएर फल्स लाएको आश्चर्य देखाएको रहेछ भन्दाखेरि इमी भन्यो भने चाहिँ उसलाई त्यो कुरा पहिले जानकारी भएको छ भन्ने कुरा त्यसरी बुझिन्छ। तर त्यतिकै आधारमा चाहिँ डट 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 यत्तिकै आधारमा चाहिँ इमी र फल्स सँगसँगै आउँदैन। जस्तै कि रामसिगा डट डट हाङ्गुग सियम मूल हाब्गे खेसयो भनेर यतिमै दुईटामा चाहिँ सँगै इमी र फल्स राखिँदैन, राख्न पाउँदैन। अब बोल्न चाहिँ भन्न चाहिँ यदि उसले थाहा नभएर पहिलोचोटि भन्दै गरेको भने रामसिगा फल्सा हाङ्गुग सियमुल हाब्गे खेसयो भन्यो भने उसलाई थाहा रहेन रहेछ, पहिलोचोटि आश्चर्य जनाएर भनेको रहेछ भन्ने बुझिन्छ। रामसिगा इमी हाङ्गुग सियमुल हाब्गे खेसयो भन्यो भने उसलाई त्यो पास राम पास भएको भन्ने कुरा पहिले थाहा थियो, त्यो कुरा भनेको भन्ने बुझिन्छ। बोलीचालीमा चाहिँ त्यसरी यो इमी र फल्स त्यसरी चाहिँ प्रयोग गरिन्छ। तर यत्तिकै आधारमा अब क्वेसनमा आयो भने यतिमा चाहिँ अब यहाँ त फल्स भन्न नि मिल्छ, इमी भन्न नि मिल्छ। त्यस्तो भएकोले यो दुईटा त्यसरी सँगै आउँदैन, नमिल्ने बेलामा आउँछ कि त्यहाँनिर पछाडि उसलाई जुन कुरा भन्छ त्यो कुरा थाहा नभएको कुरा भन्नु पर्यो। जस्तै कि यहाँ गाह्रो एउटा क्वेसन छ नि हाम्रो बुकमा, सुपिकासी चाहिँ सुपिकासीका नाम्जा छिङ्गु सागुइन्जी अल्मा आन थैनन्दे डट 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 ख्यारोन एसयो भनेर भन्यो। सुपिकाजीको बोयफ्रेन्ड बनाएको कति पनि भएको थिएन, बिहे नै गरिसक्यो भनेर भन्दाखेरि त अब उसलाई त बिहे गर्यो भने थाहै रहेन रहेछ नि त, त्यहाँनिर उसले बोयफ्रेन्ड बनाएको ठाउँमा त थाहा रहेछ, अनि बिहे नै गरिसक्यो भन्दा चाहिँ त्यहाँ आश्चर्य जनाएर फल्स ख्यारोन एसयो भनेर त्यसरी कि त्यहाँ खुलाएको हुनु पर्यो। नत्र भने चाहिँ फल्स र इमी दुईटा सँगै एकैचोटि सामान्यमा चाहिँ भन्न पाइँदैन, किन फल्स भनेर भन्छ भने उसले थाहा नभएर बोलेको रहेछ भन्ने बुझिन्छ, इमी लाएर बोल्छ भने पहिले भनेको रहेछ भन्ने बुझिन्छ। त्यसो भएकोले त्यति मात्रै आधारमा दुइटै सँगै आउँदैन, त्यहाँनिर कि थाहा नभएको कुरा आश्चर्य कुरा हुनु पर्यो। कोही अब फारो भनेको सिधै तुरुन्तै भन्ने हुन्छ, फारो फारो सिधै अथवा तुरुन्तै। आजिक भनेको अझैसम्म जुन चाहिँ नेगेटिभमा मात्रै आउँछ, यसको पछाडि जहिले पनि नेगेटिभ मात्रै कुरा आउँछ। आजिकमा जहिले के आउँछ, नेगेटिभ कुराहरू आउँछ।
ल यो क्वेसन हेरौँ है त। छेगा फोनेन इमेरुल फादुस्यसयो गाली भनेर सोध्यो, मैले पठाएको इमेल प्राप्त गरिसिनु भयो? नाले जवाब दियो आनियो होइन, आजिक मोत फादासयो अझैसम्म प्राप्त गर्न सकेको छुइनँ। वागिन हाम्यन चेक गर्यो भने डट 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 यल्लाक थुरिल के यो ल उल के यो भनेको छ। भनेको फ्युचरको हो नि त होइन, गर्नेछु अथवा गर्नेछ भन्यो। चेक गर्यो भने चाहिँ तुरुन्तै अथवा सम्पर्क गर्नेछ भन्यो। फल्स पहिले यो फल्स इमी त जहिले के हुन्छ, यसको पछाडि त पास्टको कुरा आइसक्छ, भइसकेको कुरा हो नि त यो त। पहिल्यै भन्ने बित्तिकै पहिल्यै कोरियन भाषा पास गर्यो, मलाई थाहा थिएन। फल्स हाब्गे खेस मलाई थाहा थियो, इमी हाब्गे खेस, यो त दुइटै केमा आउँछ, इमी र फल्स भनेको दुवै केमा आउने हुन्, पास्ट टेन्समा आउने हुन्। त्यसो भएकोले अब यहाँ पछाडि त थुरिल के हो सम्पर्क गर्नेछ, यल्लाक थुरिल के हो सम्पर्क गर्नेछु अथवा गर्नेछ भनिसकेपछि त यो सम्पर्क गर्नेछु भनेपछि त के भयो, फ्युचरको कुरा भयो, पछिको कुरा भयो। अनि फ्युचरमा त यो इमी र फल्स दुइटै लाग्दैन, पछाडि पास्ट टेन्समा मात्रै लाग्छ, किनभने पहिल्यै भइसक्यो भने त पास्टको कुरा आउँछ नि त। ल यो दुईटा कट भयो। अब फारो र आजिक, आजिक भनेको अब आजिक यल्लाक आन हेस्सयो, आजिक इरी आन कुन्नासयो, यस्तो नेगेटिभ आउनु पर्यो। यो आजिक आइसकेपछि यसको पछाडि नेगेटिभ सेन्टेन्स आउनुपर्छ। आजिक आइसकेपछि त्यसको पछाडि नेगेटिभ कुरा आउँछ। त्यसो भएकोले यहाँ त त्यस्तो छैन, सम्पर्क गर्नेछु, चेक गरेर सम्पर्क गर्नेछु भनेपछि चाहिँ अब फारो तुरुन्तै वागिन हाम्यान चेक गर्यो भने फारो यल्लाक थुरिल के यो सिधै अथवा तुरुन्तै सम्पर्क गर्नेछु भनेकोले गर्दा फारो भन्नु पर्यो। फारो है उत्तर हाम्रो फारो। नम्बर 18 सिप फाल्बन 18 नम्बर फानबोक हेस सुजिप हेस फानबोक हारियागो सुजिप हारियागो। यहाँ दुईटा भव छ, एउटा छ फानबोक आधा। फानबोक खादा भनेको दोहोरिनु अथवा बारम्बार, यो दोहोरिनु रिपिट हुनु है। फानबोक भनेको दोहोरिनु अथवा बारम्बार हुनु। फानबोक एस भनेको के भयो त, दोहोरिएर अथवा बारम्बार भएर। दुईमा छ सुजीव। सुजीव भनेको सङ्कलन गर्नु, केही चिज वस्तु सामानहरूलाई एक ठाउँमा के गर्नु, सङ्कलन। सुजीव, सुजीव एस सङ्कलन गरेर। तिनमा छ र्यगो उर्यागो ने विचारले, फानबोक हार्यागो दोहोर्याउने विचारले। र चारमा छ सुजीव हार्यागो सङ्कलन गर्ने विचारले अथवा भेला गर्ने विचारले। अब क्वेसन के छ भने गाले सोध्यो, गाले भन्यो हाङ्गुग नुङ्न्यक सियमुल छुनबी हागो इन्नुन्दे, कोरियन भाषा दक्षता परीक्षालाई छुनबी हागो इन्नुन्दे तयारी गरिरहेको थिएँ, तर नदे उन्दे नुन्दे तर थुत्कीका नमु अर्यम ने हो। लिसनिङ चाहिँ एकदमै अर्यप्ता गाह्रो हुनुमा ने यो आश्चर्य अथवा प्रशंसा, केही नयाँ कुरा आश्चर्य लाग्दो कुरा व्यक्त गर्दा अथवा कसैको प्रशंसा गर्दा अर्यम ने यो अप्ठ्यारो पो रहेछ नि। थुत्की फाइरुल यरबन, लिसनिङको फाइललाई धेरैचोटि डट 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 थुरुम्यान सुन्यो भने सिल्यक भनेको के हो, सिल्यक भनेको क्षमता, नुङ्न्यक स्किल अथवा क्षमता है। सिल्यक र यो नुङ्न्यक भनेको एउटै हो, स्किल अथवा दक्षता। सिल्यगी नुल्लिल कएयो, नुल्लिदा वृद्धि हुनु, सिल्यगी नुल्लिदा क्षमता वृद्धि हुनु, नुल्दा बढ्नु वृद्धि हुनु, यसबाट चाहिँ यसैबाट नुल्दाबाट नुल्लिदा भएको। अनि ल उल क ए यो ने छ, सिल्यगी नुल्लिल क यो। अब यसमा यो फिनखानेले के भनेको छ भने थुत्कीको फाइललाई धेरैचोटि डट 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 सुन्यो भने क्षमता वृद्धि हुनेछ। अब के गर्यो भने त थुत्कीको फाइललाई सुजिफेस जम्मा गरेर सुन्यो भने क्षमता वृद्धि हुनेछ हो कि। फानबो केसा भनेको दोहोऱ्याएर त्यसलाई बारम्बार, यहाँ अगाडि हेर्नु है फेरि अगाडि के भन्छ यरबन भनेको छ, धेरैचोटि सङ्कलन गरेर सुन्यो भने हुन्छ कि धेरैचोटि दोहोऱ्याएर सुन्यो भने हुन्छ? अब त्यो कुरा छुट्याउनु पर्यो। यहाँ अगाडि र पछाडिका कुराले पनि फरक पर्छ। अब भन्न चाहिँ थुत्कीहरूलाई चाहिँ धेरै सङ्कलन गरेर सुन्यो भने पनि वृद्धि हुनेछ भने यो पनि मिल्छ त छ नि, तर यसको खाली ठाउँभन्दा अगाडि यहाँ वर्ड के छ त यरबन, धेरैचोटि भनेपछि यरबन सुजी फादा हुँदैन। यरबन अब मुलगन सुजी फादा सामान चाहिँ भेला गर्नुहुन्छ, तर यरबन भन्ने बित्तिकै धेरैचोटि भन्ने बित्तिकै के भन्नु पर्यो? धेरैचोटि डट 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 सुन्यो भने क्षमता बढ्छ अरे, धेरैचोटि जम्मा गरेर सुन्यो भने कि धेरैचोटि दोहोऱ्याएर सुन्यो भने मिल्छ हो, त्यो कुरा छुट्याउनु पर्यो। अब त्यसो भएकोले अब यहाँ सङ्कलन गर्ने भन्ने कुरा भएन, दोहोऱ्याउने भन्ने मिल्नु पर्यो। थुत्कीलाई तपाईँहरूले पनि थुत्की धेरैचोटि दोहोऱ्याउनु भयो भने त्यो सुन्दै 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 धेरैचोटि सुन्यो भने के हुन्छ, आफैलाई दिमागमा त्यो आफै आउँछ नि त, स्किल हुन्छ। ल अब फानबोक हेस फानबोक हारेको र्यगो उर्यगो, र्यगो उर्यगो आइसकेपछि यो र्यगो उर्यगो चाहिँ ने विचार हो है। ने विचार, ने विचार यसले यो ग्रामरले भनेको जहिले पनि बोल्ने व्यक्तिले आफ्नो सोच विचारको बारेमा अथवा योजना के छ फ्युचर, त्यो योजनाको विचारको बारेमा बोल्छ। त्यसो भएकोले त्यो योजनाको बारे आफैमा यो र्यगो उर्यगो भनेको सोच विचार अथवा योजना भएकोले फ्युचरको कुरा भएकोले यसमा पछाडि फ्युचर जोडिँदैन। यहाँ ल उल क ए यो भनेको छ नि त, यो ल उल क यो ने छु अथवा ने छ भनेपछि यो त के हो, फ्युचर हो। भनेपछि र्यगो उर्यगोमा फ्युचर लाग्दैन। र्यगो उर्यगो प्रयोग भइसकेपछि यसको पछाडि दुईटा कुरा, एउटा र्यगो उर्यगो सेकेन्ड पर्सन होइन, जसले पनि बोल्ने व्यक्तिले आफ्नो बारेमा मात्रै भनेको सेकेन्ड पर्सनसँग बसिदा उसिदा लकाइ उल्काइहरू छ भने त्यहाँ र्यगो उर्यगो प्रयोग गर्न पाइएन। त्यसै गरी पछाडि यदि फ्युचर टेन्स छ भने सेन्टेन्सको अन्तिममा फ्युचर टेन्स छ भने पनि र्यगो उर्यगो प्रयोग गर्न पाइँदैन। किन पाइँदैन भने ने विचार गरेको छु, म चाहिँ कोरियन भाषा पढेर कोरिया जाने विचार गरेको छु भनेपछि जाने विचार गरेको त्यो कहिले हो, पछिको कुरा हो क्या, त्यो आफैमा फ्युचरको कुरा हो। त्यसो भएकोले त्यो आफैमा स्वयं नै के हो, त्यो पछिको कुरा योजनाको कुरा भएकोले त्यो फ्युचर भनेको फ्युचरको टेन्सको प्रयोग गर्न पाइँदैन। त्यसो भएकोले यो ल उल क ए यो यहाँ लाउन मिल्दैन। त्यसो भएकोले फानबोक हेस दोहोऱ्याएर थुत्की फाइरुल यरबन फानबोक हेस थुरुम्यन लिसनिङको फाइललाई धेरैचोटि दोहोऱ्याएर सुन्यो भने सिल्यगी नुल्लिल क ए यो क्षमता चाहिँ वृद्धि हुनेछ। र्यगो उर्यगो आफैमा फ्युचरको कुरा भएकोले पछिको कुरा भएकोले यस्तो फ्युचर टेन्ससँग र्यगो उर्यगो प्रयोग गर्न मिल्दैन। नामदोङसेङ एगे सनमुरुल छुर्यागो साल कयो भन्यो भने गल्ती हुन्छ, किनभने छुर्यागो पछि योजनाको कुरा हो अनि लौल कयो भनेको फ्युचरको कुरा हो। भनेपछि यो दोहोरो यसरी चाहिँ हुन्छ, प्रयोग गर्न मिल्दैन। र त्यसै गरी एउटा भनेको फ्युचर टेन्समा लाग्दैन र्यगो उर्यगो, र अर्को भनेको चाहिँ सेकेन्ड पर्सनसँग प्रयोग गर्ने ग्रामर भनेको आदेश गर्ने कसलाई हो, दोस्रो व्यक्तिलाई। अनुरोध गर्ने कोसँग, अरूसँग अनुरोध गर्ने सेकेन्ड पर्सन। अब आदेश अनुरोध भने से उसे छ भने र्यगो उर्यगो कट लाग्दैन। सामूहिक कुरा बसिदा उसिदा अनि प्रस्ताव ल उल्कायो यस्तो भनेको कोसँग, दोस्रो व्यक्तिसँग प्रयोग गर्ने भनेको मतलब फ्युचर टेन्स र सेकेन्ड पर्सनसँग प्रयोग गर्न मिल्दैन र्यगो उर्यगो ग्रामरलाई। र्यगो उर्यगोले भनेको खालि आफ्नो पछिको योजना के छ त्यो योजना बताउने, तर दोस्रो व्यक्तिलाई अराउन, अनुरोध गर्न, सामूहिक कुरा गर्न, प्रस्तावको कुरा गर्न चाहिँ र्यगो उर्यगो ग्रामर लाउन मिल्दैन। जस्तै नामदोङसेङ एगे छुर्यागो ओसुल सासेयो भन्यो भने गल्ती भयो। अब सायो सासयो साम्निदा भन्छ भने चाहिँ मिलो, किन्ने विचारले दिने विचारले सासयो किने भन्न मिल्यो, साम्निदा भन्न नि मिल्यो, तर सासेयो भनेपछि त अराएको भयो नि त। र्यगो उर्यगोले भनेको त खालि आफ्नो योजना सोच बताउने हो भने दोस्रो अराउने होइन। से उसेयो लायो भने गल्ती, सापसिधा भन्दा पनि गलत हुन्छ, सालकायो भने पनि नि गलत हुन्छ है त। ल अब हामी जाउँ 19 देखि 20। थाम खुरुल इलको नेङ्गवा खातुन गसुल खोरुसिप्से तलको हरफ पढी विशेषमा उस्तो कुरा छुट्याउनुहोस्। छुसक सम्बन्धीको छ, यो त सजिलो छ, बुकमा पनि धेरैचोटि पढेको भएर म यसलाई सरर पढ्दै गएँ है। उम्न्यक फारोल सिप ओ इरन छुसक इमिदा। कोरियन पात्र अनुसारको 8 महिना 15 तारिकलाई छुसक भनिन्छ। यिनीहरू यो दिन चाहिँ मल्ली तरेज इन्नुन, मल्ली भनेको मल्दाबाट आएको, मल्दा भनेको टाढा, पालुदाबाट पाल्ली भए जस्तै मल्दाबाट मल्ली टाढा, तरजिदा भनेको त खस्नु भन्ने हो। अब यो टाढा टाढा बिछडिएका भनेको क्या, बिछडिएका टाढा टाढा, मल्ली तरेज सानन सारामदुरी टाढा टाढा बिछडिएर बसोबास गर्ने खाजकदुरी परिवारहरू मोदु सम्पूर्ण मोइमनिदा भेला हुन्छन्। खुरीको अनि खु हे भनेको, हेको मिनिङ भनेको एउटा समुद्र भन्ने नि हुन्छ है, फेरि समुद्र पनि हो, अर्को सूर्य भन्ने नि हुन्छ अथवा घाम, अर्को वर्ष भन्ने पनि हुन्छ। अनि खु हे भनेको यहाँ चाहिँ अब वर्ष भनेको क्या, यो समुद्र घाम होइन वर्ष। खुरीगो अनि खु हे भनेको त्यो वर्षको सेरो नयाँ, नाओदा भनेको आउनु अथवा नयाँ भित्राएको साल्लो चामलद्वारा चाहिँ सोङफ्यानुल मान्दुलको सोङफ्यान बनाउने र खुहे त्यो वर्षमा छुसुहान खोक्सिग्वा खैरुल छुसुआदा भित्र्याइएको अन्नबालीहरू सुवाकादा अथवा छुसुआदा भित्र्याइएको चाहिँ खोक्सिक अन्नबाली ख्वाइल्लो फलफुलबाट मासिन्नुन मिठो खालको उम्सिगुल खानालाई छुन्बी हामीदा तयारी गरिन्छ। छुसकनाल आछिमेनुन छुसकको बिहानमा चाहिँ छारे भनेको यो चाडपर्वहरूमा कोरियनहरूले आफ्नो पुर्खालाई चाहिँ जुन पूजा गर्छन्, पुर्खाहरूलाई सम्झेर खानेकुराहरू चढाउने, फुलहरू चढाउने, त्यसलाई चाहिँ छारे। र त्यो गर्नको लागि बनाएको जुन एउटा टेबल जस्तो हुन्छ सानो यस्तो जमिनमा तल, त्यो टेबललाई चाहिँ छारेसाङ भन्छ। पूजा गर्नको लागि तयार गरिएको टेबल। छारेसाङल छुन्बी आयो पूजा गर्ने टेबल तयारी गरेर थोरागासिन छोसाङ दुल एगे, थोरागासिदा छुक्ताको आधारार्थी छुक्ता मर्नु, सामाङ आधा यो सामाङ आधा नि मर्नु, अनि यसैलाई आधारार्थीमा चाहिँ थोरागासिदा स्वर्गारोहण हुनु भनेर भन्छ। थोरागासिन छोसाङ दुल एगे, छोसाङ दुल भनेको चाहिँ पुर्खा है, आफ्नो बाबु बाजे पुर्खालाई छरुल आमिदा भनेको ढोक गर्नु, पुर्खालाई ढोक गर्छन्। छारेगा कुनान होएनन्, त्यो जुन पितृ पूजा सकिएपछि चाहिँ सङ्म्यो भनेको चिहानमा जानु। जुन पुर्खा कोरियनहरूको त अब के हुन्छ, उनीहरूको त मान्छे मरे चिहानमा राख्ने चलन हुन्छ, हाम्रो जस्तो जलाउने ओर्ने हुँदैन, चिहानमा राख्नु हुन्छ। त्यो चिहानमा गएर के गर्छ, यो चिहानमा गएर फुलहरू चढाउने अनि प्रार्थना गर्ने यस्तो चाहिँ गर्छ, त्यसलाई सङ्म्यो भनेर भन्छ। सङ्म्योरुल खागना चिहानमा जाने अथवा उम्सिगुल मगुमेन छ इयागिरुल हाम्निदा, खानेकुराहरू खाँदै खाँदै कुराकानी पनि गर्ने गरिन्छ। अब अप्सनमा हेरौँ कति नम्बर मिल्छ यसमा। यो छुसु आधाको सिमिलर मिनिङ चाहिँ यो सुहाक हुन्छ है, सुहाक एउटै हो यो। सुहाक खाँदा छुसु आधा भनेको बालनाले भित्राउनु हो, सुहाक खाँदा छुसु आधा। ल हेरौँ है त कति नम्बर। एकमा भनेको छ छुसक नाल आछिमे छारेरुल छिनिमिदा, छुसकको बिहानमा छारे गरिन्छ। यो मिलिगयो, यही मिल्यो सुरुकै। छुसकमा मात्रै होइन, कोरियनको जति पनि चाडपर्व छ नि यो छारे अनिवार्य गर्छ। छुसक सल्लाल जस्ता यस्ता सबै चाडपर्वहरूमा चाहिँ कोरियनहरूले आफ्नो पुर्खाहरूलाई चाहिँ सम्झेर पूजा गर्ने चलन हुन्छ। त्यही हो छुसक नालको बिहानमा मात्रै होइन, अरू सल्लालमा पनि सबैमा गर्छ। छुसक नाल आछिमे छारे छिनिमिदा यही मिलिहाल्यो। दुईमा सोङफ्यानुल मान्दुरा छोसाङ दुल्के ओलिमिदा, यो बनाएर पुर्खालाई चढाउने अथवा पुर्खालाई पूजा गर्ने होइन, बनाएर खाने चाहिँ भनेको छ। यो नाउन साल्लो मान्दुलको खुए छुसुहान उम्सिगुल छुन्बी हामी त खानेकुराहरू बनाएर खाने चाहिँ हो, पुर्खालाई चढाउने भने चाहिँ होइन। 3 नम्बर खाजक दुरी मोयास इन्सारो लानु निदा, परिवारहरू भेला भएर इन्सा एक आधारमा एक आधारमा अभिवादन गर्ने, यो त कहिले हो, सल्लालमा गर्ने हो इन्सा गर्ने भने त, छुसकमा होइन पनि भएन। चारमा चाहिँ के छ भने छारेरुल छिनेगी छ भने सङमेरुल खान्निदा, त्यो पुर्खाकोलाई जुन पूजा गर्नुभन्दा पहिला चाहिँ चियानमा जानिन्छ अरे हो, होइन, पहिले चाहिँ के गरिन्छ, यी छारे सकिएर चाहिँ अनि चाहिँ चियानमा जाने हो। त्यसो भएकोले 4 नम्बर पनि मिलेन, 1 नम्बरकै हाम्रो उत्तर भइहाल्यो। 20मा खोङजाङ एस कारखाना अथवा कम्पनीमा इल हादा फोम्यान काम गर्दै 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 हेऱ्यो भने, काम गरी हेऱ्यो भने अथवा गर्दै गर्दाखेरि चाहिँ छारी छुब्यने भनेको, छारी भनेको आफ्नो स्थान सिटको, छुब्यन भनेको नजिकै हो, थोङ्नेवा इयागिरुल नानुल इरी मानसुमिदा, कम्पनीमा इल हादा फोम्यान काम गरी हेऱ्यो भने छारी छुब्यने आफ्नो छेउ, आफ्नो सिट छेउको सहकर्मीलाई कुराकानी आदान प्रदान गर्नुपर्ने काम चाहिँ धेरै हुन्छ। भनेको सहकर्मीहरूसँग काम गर्दै गर्दाखेरि अब कतिपय कुराहरू उसँग पनि के गर्नुपर्ने हुन्छ, त्यहाँ वार्तालाप गर्नुपर्ने हुन्छ, कुराकानी आदान प्रदान गर्नुपर्ने कुरा चाहिँ धेरै हुन्छ। अम्मुवा भने अम्मु भनेको काम, अम्मु इल छिङमु सबै काम हो। अम्मुवा ख्वाल्यान्थोइन नेयोङ इल सुदो इतको कामसँग सम्बन्धित विषय नेयोङ, यो इल भनेको चाहिँ इदा, नेयोङ इदा, यो इदाको दा काटेर ल र उल मध्येको ल जोडेर नेयोङ इल भनेको, अनि ल सुदो उल सुदो नेयोङ इल सिदो इतको विषय पनि हुन सक्छ। र तोनुन अथवा सरो ए भनेको एक आपसको सा सेङवाल, यो सा भनेको होइसाको सा है, यो होइसाको सा सेङवाल भनेको चाहिँ कम्पनी जीवनयापन अथवा जुन दैनिक जीवनयापन थुङ आदि खाब्यउन नेयुङ इल्सुदो इनुन्देयो, खाब्यप्ता हलुका हल्का सामान्य खालको विषयहरू पनि हुन सक्छ। कामसँग सम्बन्धित विषय पनि हुन सक्ने र एक आपसको जीवनयापन आदिसँग सम्बन्धित हल्का विषयवस्तुहरू पनि इनुन्देयो हुन्छ भने। इरहान यस्तो उइसा सोथोङ भनेको बोलीचाली, उइसा सोथोङ, उइसा भनेको विचार हो, सोथोङ भनेको आदान प्रदान अथवा कन्भर्सेसन भनेको। उइसाको मिनिङ डक्टर पनि हो, आफ्नो राय अथवा मत विचार भन्ने नै हुन्छ। उइसा सोथोङ भनेको विचारको आदान प्रदान अथवा बोलीचाली भनेको। उइसा सोथोङुन अम्मुवा कामसँग खोङजाङ ने भनेको कारखानाभित्र, ने भनेको भित्र, खोङजाङ ने इनग्वान ख्वानगे, इनग्वान भनेको इनगान भनेको मानवीय, ख्वानगे भनेको सम्बन्ध, इनगान ख्वानगे इसस मानवीय सम्बन्ध भएको भएर कोक अनिवार्य फिरियो हाजीमान आवश्यक हुने भए पनि खुदोगा छिना, यो दो भनेको चाहिँ डिग्री भनेको है, जस्तै सामसिप दो भन्छ नि, खुदोगा भनेको त्यसको डिग्री अथवा त्यसको पर्सेन्टेज चाहिँ छिना छिदा भनेको पार गर्नु भनेको एकदमै धेरै अब कुराकानी त गर्नुपर्छ, बोलीचाली आदान प्रदान गर्नुपर्छ, तर त्यो धेरै एकदमै अति गर्यो भने छिना छिदा भनेको ओभर गर्नु क्या अथवा अति हुनु भनेको यो छिना छिदा, छिनादाबाट छिनादा र छिदा मिलेर छिना छिदा भनेको अति हुनु अथवा पार गर्नु भनेको त्यो सीमा पार गर्नु, छिना छिम्यान। छिना छिम्यान पार गर्यो भने ओहिर थारुन साराम दुरे अम्मुरुल फाङ्हेहानन योङिन थोइलसिदो इसुमिदा। ल खुदोगा छिना छिम्यान भनेको त्यसको डिग्री अथवा त्यो सीमा चाहिँ पार भयो भने, दो भनेको डिग्री भनेको है, त्यसको डिग्री अथवा कुराकानीको लेभल चाहिँ पार गर्यो भने ओहिर भनेको अझ भनेको यो चाहिँ थ अथवा थयुक भन्छ, ओहिरको सिमिलर मिनिङ भनेको थ अथवा अझ भनेको, अझ चाहिँ थारुन साराम दुरे अम्मुरुल अरू व्यक्तिको कामलाई फाङ्गे आधा भनेको बाधा पुर्याउने, बाधा गर्ने, योङ इन भनेको तत्त्व, थोइलसिदो इसुमिदा हुन पनि सक्छ अरे। भनेको कम्पनीमा सामान्य कुराकानी गर्नुपर्छ, त्यो मानवीय सम्बन्धको कुरा हो, तर त्यो कुरा आवश्यक भयो भने त्यसको डिग्री चाहिँ जतिखेर नि बोलेको बोले कुरा गरे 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 उसलाई काममा डिस्टर्ब हुने तरिकाले बाधा हुने तत्त्व पनि त्यो चाहिँ हुनसक्छ। धेरै कुराकानी त्यस्तो अति नै गर्यो भने चाहिँ त्यो पनि हुनसक्छ अरे। फ्याङ्सो साधारणतया मोक्सोरी, मोक भनेको घाँटी, सोरी भनेको आवाज अथवा मोक्सोरी भन्नाले चाहिँ कुराकानी भन्ने बुझ्नु पर्यो है। सोरी भनेको आवाज, मोक भनेको घाँटी, घाँटीको आवाज अथवा बोलीचाली भनेको। फ्याङ्सो मुखसोरीगा भनेको सामान्य कुराकानीको आवाज चाहिँ खुन सारामी इम्यन भनेको ठुलो व्यक्ति हो भने सुदागा आनिन सौमी थोइलसिदो इसुमुरो थुकी छोसिमेया हामीदा। सुदा, यो सुदा भनेको ल फ्याङ्सो मोक्सोरीगा खुन सारामियन सामान्य बोलीचाली पनि यदि ठुलो व्यक्तिहरू भयो भने सुदागा आनिन भनेको सुदा भनेको चाहिँ ठट्टा अथवा मजाक, त्यो कुरा काट्नु, सुदा धेरै कुराकानी गर्नु, त्यो धेरै बकबक गर्नु भन्छ नि, सुदा चेङ्गी भन्यो भने धेरै बकबक गर्नु। अनि आनिन सौमी त्यस्तो नभएको कुराकानी पनि आनिन सौमी थोइल्सु इसुमुरो थुकी छोसिमेया हामीदा। तपाईँले सामान्य बोलीचाली बोलेको भए पनि यदि ठुलो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ के लाग्न सक्छ फेरि अनावश्यक कुराकानी अथवा त्यो बकबक गरेको नचाहिँदो कुरा बोलेको पनि हुन सक्ने भएकोले छोसिमे हामीदा होसियार हुनुपर्छ भनेको। ल एकमा इलहादागा यप सारामगा इयागी हामेन आन्देमिदा, काम गर्दाखेरि छेउको मान्छेसँग कुरा गरियो भने हुँदैन। अब कामको कुराले कहिले गर्न पनि सकिन्छ, गर्नै मिल्दैन, गर्नै हुँदै हुँदैन भन्ने त होइन। दुईमा छ नाम एगे फाङेगा थोल्सु इत्के सुदामेन आन्देमिदा। नाम भनेको यो नाम्जा अथवा अरू व्यक्तिलाई चाहिँ असर बाधा हुन सक्ने गरी सुदा हाम्यान, सुदा हादा भने कुराकानी गर्नु अथवा गफ गाफ गर्नु अनावश्यक हुन्छ नि, सुदा हाम्यान गफ गर्यो भने आन्देमिदा हुँदैन। थोङ्नेवा हाङसाङ सहकर्मीसँग सधैँ छौन इन्गान ख्वान्गेगा इसय हामीदा, सहकर्मीसँग सधैँ चाहिँ राम्रो खालको मानवीय सम्बन्ध हुनुपर्छ। र चारमा खोङजाङने हाङसाङ मुखसोरीका खुगे इयागे हामीदा, कम्पनीभित्र सधैँ ठुलो ठुलो आवाजमा चाहिँ कुरा गर्नुपर्ने। एक नम्बरमा काम गर्दाखेरि छेउको मान्छेमा बोल्न हुँदैन भने अब कामको कुराले पनि कतिपय बोल्नुपर्ने अवस्था हुन्छ। दुईमा छ नाम एगे भनेको अरू व्यक्तिलाई फाङेगा थोइल्सु इत्के सुदा हामेन आन्देमी, दोस्रो व्यक्तिहरूलाई चाहिँ बाधा पुग्न सक्ने गरी सुदा हामेन गफ गाफ गर्नु, अनावश्यक कुराकानी गर्नु हो सुदा हादा भनेको। काम त्यतिकै क्या, अब कामले होइन कि जस्तै तपाईँले केही काम परेर होइन, त्यत्तिकै अरू अनावश्यक गफ भनेको सुदा हादा, सुदा हामेन आन्देमिदा यो गर्यो भने हुँदैन। दोस्रो व्यक्तिलाई असर हुने गरी चाहिँ यहाँ थारुन सारामे अमुरुल फाङ्गे हानन योगिनी थोल्सी सुमिदा, त्यसो भएकोले त्यो सुदा हामेन आन्देमिदा, यो दुई नम्बर ठिक छ। तिन नम्बरमा हुनुपर्छ। तिन नम्बरमा चाहिँ यहाँ सहकर्मीसँग सधैँ राम्रो सम्बन्धै हुनुपर्छ भनेर भन्यो, तर यहाँ माथि चाहिँ कम्पनीभित्र वार्तालाप गर्नु एउटा मानवीय सम्बन्ध भएर चाहिँ आवश्यक भए पनि आवश्यक छ, तर कहिलेकाहीँ चाहिँ फेरि त्यो अति भयो भने फेरि के हुन्छ, त्यसले चाहिँ नराम्रो अरूलाई चाहिँ अनावश्यक डिस्टर्ब गर्न सक्छ त्यही भन्ने कुरा पनि छ। त्यही भएर चाहिँ सधैँ राम्रो सम्बन्ध नै हुन्छ भन्ने त्यो अर्थमा चाहिँ नलाग्नु। नम्बर तिन नम्बर पनि मिल्ने नै देखिन्छ यहाँ चाहिँ, त्यो अर्थमा चाहिँ यो नलागेको हुनसक्छ। फेरि दुईटा मिल्ने सँगै अप्सन त राख्न पाइएन तिन नम्बरको है। यसलाई यहाँ एउटा केही चेन्ज गरेको हुनुपर्छ, यसलाई एउटा केही यहाँनिर सहकर्मीसँग सधैँ राम्रो सम्बन्ध हुनुपर्छ भने यो पनि मिल्छ, सम्बन्ध नै हुनुपर्छ। यो अप्सनमा तिन नम्बरको मिस्टेक छ, एन्सर सिटमा दुई रहेछ। यसलाई ल तिन नम्बरको नि अलिक मिल्ने देखिन्छ, तर यसमा चाहिँ सहकर्मीसँग सधैँ राम्रो सम्बन्धै मात्र हुन्छ भने कहिलेकाहीँ चाहिँ अब त्यो राम्रो सम्बन्ध बनाउनको लागि कुराकानी गरे तापनि त्यसले चाहिँ अरू व्यक्तिलाई धेरै कुराकानी भयो भने काममा बाधा दिने नराम्रो पनि हुनसक्छ। त्यसो भएकोले त्यो चाहिँ अलिकति यो नमिल्ने, ठ्याक्कै मिल्ने चाहिँ दुई नम्बरै हुन्छ यसमा। चारमा खोङजाङने हाङसाङ मुखसोरीका खुगे इयागी हामीदा, कम्पनीभित्र सधैँ ठुलो ठुलो स्वरमा कुराकानी गर्नुपर्छ, यो भएन। तिन नम्बरको यसरी चाहिँ ठ्याक्कै अप्सनमा राख्न नमिल्ने हो, अलिकति यो पनि मिल्ने नै देखिन्छ अप्सन थ्रीको, तर माथि ठ्याक्कै यो माथि राम्रो सम्बन्ध हुनैपर्छ भनेर चाहिँ माथि काहीँ त्यस्तो भनेको छैन। त्यो आधारमा चाहिँ यो दुई नम्बर एन्सर सिट लगाएको छ। यो क्वेसन बनाउँदाखेरि त्यो आधारलाई बनाएको हुनुपर्छ जहाँसम्म। माथि ठ्याक्कै राम्रो सम्बन्ध हुनैपर्छ भन्ने चाहिँ त्यस्तो भनेको छैन होइन। सहकर्मीसँग सम्बन्ध राम्रै बनाउनु पर्छ भन्ने छैन, हुन चाहिँ अब सम्बन्ध राम्रो बनाउनु पर्छ, यो चाहिँ स्वाभाविक कुरा हो।